यहाँहरू सबैजनालाई नमस्कार। चौथो अङ्ग टिभीमा आज हामी फेरि यो भ्रमण वर्ष 2020लाई मध्यनजर गर्दै दाङको बंगलाचुली गाउँपालिकाबाट देखिने यी हिम श्रृङ्खलाहरूको दृश्य फेरि पनि तपाईहरूलाई देखाउन गइरहेका छौँ। पक्कै पनि भ्रमण वर्ष 2020लाई सफल पार्न यो बंगलाचुली गाउँपालिकाबाट पनि धेरै सहयोग पुग्छ भन्ने अभिप्रायले हामी यो दृश्य कैद गर्दै तपाईहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। कि तपाईँ देखिरहनु भएको छ यो बंगलाचुली गाउँपालिकाबाट माछापुच्छ्रे हिमाल त्यो देखिरहनु भएको छ। त्यो दृश्यमा त्यो माछापुच्छ्रे हिमाल हो र त्यो दृश्य तपाईँ देखिरहनु भएको छ। त्यसै गरी यो देखिरहनु भएको छ यो धौलागिरी रेन्ज हो। धौलागिरी हिमालको पनि दृश्य हामी देख्न सक्छौँ भने अन्य यी हिम श्रृङ्खलाहरूको हामी सहजै देख्न सक्छौँ कि यी रेन्जहरू हामी देख्न सक्छौँ। यी सुन्दर हिम श्रृङ्खलाहरूको दृश्य हामी देख्दा निकै आनन्ददायी पूर्ण आभास हुन्छ कि यहाँबाट हामीले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई निम्त्याइरहेका छौँ कि यो हिम श्रृङ्खला हेर्नका लागि विभिन्न ठाउँका पर्यटकहरूको आगमन होस् भन्ने हामी चाहन्छौँ। र यहाँको यो हिम श्रृङ्खला मात्र नभएर यहाँका विभिन्न खालका सांस्कृतिक प्रदर्शनीहरू पनि रहेको हामी जानकारी गराउन चाहन्छौँ। साथसाथै यहाँका मनमोहक दृश्य, यी पाखा पखेराहरू, यी डाँडाकाँडाहरू र यी गाउँ बस्तीहरू तपाईँ देखिरहनु भएको छ कि यी गाउँ बस्तीहरूबाट पनि तपाईँ निकै आनन्द लिन सक्नुहुनेछ भन्ने एउटा उदाहरण हामी प्रस्तुत गर्न गइरहेका छौँ कि यो भिडियोमा तपाईँ देखिरहनु भएको छ यहाँका निकै सुन्दर डाँडाकाँडाहरू र निकै राम्रा दृश्यहरू तपाईँ देखिरहनु भएको छ। र यहाँका यी डाँडाकाँडाले पक्कै पनि तपाईको स्वागतका निम्ति प्रतीक्षा गरिरहेको छ र यी डाँडाकाँडा घुम्नको लागि तपाईँ पक्कै पनि यहाँ उपस्थित हुनुहुनेछ भन्ने एउटा आशा अनि अभिलाषा लिइरहेका छौँ। र फेरि पनि देखाउन चाहन्छौँ यहाँका यी मनमोहक र सुन्दर हिम श्रृङ्खलाहरू पक्कै पनि तपाईको स्वागतको निम्ति प्रतीक्षारत रहेको यी हिम श्रृङ्खला निकै नै महत्त्वपूर्ण रहेको छ कि भ्रमण वर्ष 2020लाई सफल पार्नको लागि तपाईँ यी ठाउँहरूमा आएर यहाँको भौतिक स्थिति सँगसँगै यहाँको वातावरणीय स्थिति र यहाँको मनमोहक दृश्यहरू कैद गरेर तपाईले आफ्नो जीवनमा एउटा महत्त्वपूर्ण आनन्ददायीपूर्ण जीवनयापनको क्षण प्राप्त गर्न सक्नुहुनेछ भन्ने आशा लिएका छौँ। धन्यवाद।